आजभन्दा 6 महिना अगाडि यो नाला बनाइएको थियो। आज हेर्नुहोस्, यो नालाको अवस्था यस्तो छ। यहाँ कति खर्च भएको थियो होला? जनताको बजेट, जनताको पैसा, कर तिरेको पैसा कहाँ गयो होला? त यसरी आज बनाइन्छ, 3 महिना पनि नटिक्ने हिसाबले यो बनाइन्छ। सरकारी काम भनेपछि हाम्रो देशमा यस्तै लापरवाहीको तरिकाले बनाइन्छ। र यो नाला हेर्नुहोस्, यो सबै यो उतापट्टिको वाल पनि अर्को साल हेरौँ हामी लडिसकेको हुन्छ। यो 6 महिना पनि नटिक्ने नाला कसरी बनाइन्छ? देशको बजेट हाम पार्ने हिसाबले मात्र बनाइन्छ र यो कुनै दिगो तरिकाले बनाइएको हुँदैन। त्यही ठेकदारको घरको अगाडि भएको नाला पक्का बनाइन्छ, तर सरकारी बाटो, सरकारी नाला भनेपछि ती बाटोहरू, ती नालाहरू यस्तै कच्चा गरिन्छ, जो कि आज बनाइन्छ, रात बनाइन्छ र भोलिपल्ट बिहान भत्किराखेको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो भर्खरै बनाएको नाला हो। यो नालामा कुनै फाउन्डेसन छैन, कुनै जग छैन, कुनै चाहिँ आरसिसी छैन, जथाभावी माटोमाथि बनाइएको थियो। त्यसै कारणले यो आज 100 मिटरभन्दा बढी यो नालाको भाग वाल भत्किएको छ, हेर्नुहोला। र यस्ता अपराधीहरूलाई राज्यले तुरुन्तै खोजी खोजी कारवाही गरेर उनीहरूलाई आजको भोलि यसलाई निर्माण गर्न लाउनुपर्छ। हस् त, नमस्कार।